नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाबाट प्रसारित कार्यक्रम सचेतक संवाद। आज हामीसँग हुनुहुन्छ हेटौँडा 1मा रहेको कालिका आधारभूत विद्यालयका प्रधानाध्यापक वैकुण्ठ पराजुली सर। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँ यो क्षेत्रमा कसरी आउनुभयो सर?
म यस क्षेत्रमा 2061 साल जेठको महिना 26 गतेबाट विद्यालयमा प्रवेश गरेको हुँ।
तपाईँको सुरुवातै यही स्कुलबाट भएको हो कि अरू कुनै स्कुलमा शिक्षक हुँदै कसरी आउनुभयो सर यो स्कुलसम्म चाहिँ?
मेरो यो स्कुलसम्म आउने यो सन्दर्भमा 5औं नम्बरको पर्छ यो विद्यालय। म पहिला सबैभन्दा सुरुमा विद्यालयको चाहिँ जुन उसमा चाहिँ जागिर अथवा रोजगारीको लागि गएँ, त्यो विद्यालय चाहिँ त्यही हेटौँडा 1 नम्बर वडाकै काली के अरे सरस्वती आधारभूत विद्यालय हेटौँडा घ्याङसिङटार भन्ने अहिले जुन म विद्यालयमा कार्यरत छु त्योभन्दा उतापट्टिको केही दूरीमा, जस्तो लगभग आधा घन्टाको दूरीमा मेरो विद्यालय थियो। त्यहाँबाट मैले निजी स्रोतमा सामान्य पारिश्रमिकमा 2061 सालदेखि सुरु गरेको।
कालिका आधारभूत विद्यालय अलिकति हेटौँडा उपमहानगरपालिकामै भए तापनि बजारभन्दा अलिकति बाहिरको भेगमा पर्छ। कालिका आधारभूत विद्यालय कस्तो खालको विद्यालय हो?
कालिका आधारभूत विद्यालय साँच्चै भन्नुपर्दा हेटौँडा उपमहानगरपालिका 1 नम्बर वडा भइकन पनि एकदम विकट चाहिँ परिवेशमा सञ्चालित विद्यालय हो, जहाँ चाहिँ 100% तामाङ बाहुल्यताका बालबालिकाहरूको अध्ययन अध्यापन हुने गर्छ। त्यसो हुँदाखेरि अलिकति एउटा जातीय हिसाबले पनि त्यो विद्यालय एकल जातीय चाहिँ परिवेश भएको कारणले जुन सोचे अनुसारको पठन पाठनका लागि त्यो वातावरण अझै पनि पुर्याउन सकेको अवस्था छैन।
कालिका आधारभूत विद्यालयमा कति विद्यार्थी छन् र आधारभूत विद्यालय र गाउँको विद्यालय भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरू पढ्न आउने छोड्ने, आउने छोड्ने, कुनै विद्यार्थी चाहिँ 1-2 महिना आउने त्यसपछि पढ्नै नआउने यस्तो भइरहन्छ र कति भन्ने पनि गरिन्छ कि सर, हाजिरमा चाहिँ विद्यार्थी देखिन्छन् तर कक्षा कोठामा चाहिँ देखिँदैन भन्छन्। कालिका आधारभूत विद्यालयको अवस्था चाहिँ कस्तो छ?
कालिका आधारभूत विद्यालयको हकमा चाहिँ विद्यार्थीहरूको मैले अघि भनिसकेँ, अलिकति आर्थिक रूपमा विपन्न परिवारका अभिभावकहरूले पढाउने विद्यालय भएको कारणले पनि उनीहरूले बिहानको समय एउटा काम नगरिकन घरको एउटा दिनचर्याको कुनै एउटा काममा समावेश नभइकन उनीहरू विद्यालय आउने अवस्था छैन। जसले गर्दाखेरि कतिपय भाइ बहिनीहरूलाई सोध्यौँ, हिजो किन आएनौ त नानी बाबु भनेर सोद्धाखेरि सर ढिला भयो भन्नुहुन्छ। अनि किन ढिला भयो त भन्दा खाना पकाउने जङ्गल दाउरा गर्न घाँस काट्न गएको, दाउरा काट्न गएको, घाँस काट्न गएको, आउँदाखेरि त खाना पकाएकै रहेनछ, त्यही भएर आउनै भ्याइएन नि भन्ने हुन्छन् कतिपय। कतिपय चाहिँ आमाले घरमा बाख्रा चरा भन्नुभएको छ, आमा चाहिँ खेतालो जाने रे, बुवा बजार जानुहुन्छ रे, त्यो भए हुनाले म त घरमै चाहिँ भाइ बहिनी हेरेर बस्नुपर्छ, त्यसो हुनाले म आउने अवस्था भएन भन्ने जस्तो कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि अब सरदरमा धेरै विद्यार्थीको अनुपस्थिति त होइन, तैपनि जुन विद्यार्थी नियमित हुनुपर्ने हो, नियमित पढाइमा अलिकति ध्यान दिनुपर्ने हो, त्यो अवस्थाबाट बालबालिकाहरू वञ्चित हुने अवस्थाले गर्दाखेरि घरको परिवेश त्यही किसिमको र बालबालिकाहरूको पढाइको अवस्था पनि त्यही किसिमले गर्दाखेरि उनीहरूको चाहिँ वर्षभरिको पढाइमा त्यसले प्रत्यक्ष असर पारिरहेकै हुन्छ।
विकट अलिकति गाउँमा भनिसके पछाडि शिक्षक शिक्षिकाको पनि नरोज्ने, जान नचाहने भन्ने हुन्छ। कालिका आधारभूत विद्यालयमा शिक्षकहरू कतिजना हुनुहुन्छ, विद्यार्थी कतिजना हुनुहुन्छ र शिक्षकहरूको चाहिँ त्यहाँनिर पर्याप्त हुनुहुन्छ कि हुनुहुन्न?
अब हाम्रो विद्यालयको हकमा हामी इसिडी कक्षादेखि 8 कक्षासम्म विद्यालय सञ्चालन छ हाम्रो, जसले गर्दाखेरि 9 जना शिक्षक त अनिवार्य चाहियो नै, प्रत्येक कक्षामा एक एकजना शिक्षक गर्दाखेरि 9 जना चाहिन्छ। र अब अहिले हाम्रो मौजुदा चाहिँ 10 जना हामी शिक्षकहरू छौँ प्र समेत। अब हाम्रो आधारभूत तह भएको हुनाले लेखापाल हुँदैन, यसमा एउटा परिचर हुन्छ। त्यतिको उसमा चलाउनु पर्दाखेरि चाहिँ जस्तो प्रले आफ्नो चाहिँ प्रशासनिक कामदेखि लिएर चाहिँ विभिन्न चाहिँ विद्यालय अथवा विभिन्न चाहिँ अब अफिसियली कामहरू गर्नु जानु पर्दाखेरि चाहिँ प्र हिँडिराख्नुपर्ने, प्रको चाहिँ जिम्मेवारी त्यो खालि विद्यालय पढाउने मात्रै नभएर बाहिर पनि रहने गर्दाखेरि चाहिँ शिक्षक सङ्ख्यामा चाहिँ एकदम हामीलाई चाहिँ अवस्था एकदम कठिनै छ। अर्को कुरा के भन्दा विद्यार्थी शिक्षकहरू चाहिँ अब नियमित सधैँभरि हुने अवस्था पनि हुँदैन, उनीहरूको पनि घरायसी समस्याहरू हुन सक्छन्, व्यक्तिगत समस्याहरू हुन सक्छन्। जब एउटा शिक्षक अनुपस्थित हुन्छ त्यतिखेर हाम्रो एउटा कक्षा त ह्याम्पर हुन्छ नै जहिले पनि। त्यो हुँदाखेरि चाहिँ हामीलाई आफ्नो कक्षा हेर्नु कि अर्काको कक्षा हेरिदिने भन्ने खालको चाहिँ समस्या हुने गर्दाखेरि अब टाढा टाढाबाट आएको भाइ बहिनीहरूले पनि अब सर आउनु भएन भनेर चाहिँ अब पढ्नु नपाउने अवस्थाहरू चाहिँ छ।
विद्यालय सुधारको लागि र विद्यार्थीहरू अझै पनि विद्यालयमा बढाउनको लागि र विद्यार्थीलाई स्कुल केन्द्रित बनाउनको लागि चाहिँ सरले कसरी काम गरिरहनु भएको छ?
अब अहिले मैले त्यही कालिका आधारभूत विद्यालयकै हकमा भन्नुपर्दा मैले 2077 सालमा म उता अरू स्कुलबाट अर्को के अरे भैरव स्कुलमा आएँ। त्यहाँबाट कालिका स्कुल जाने सन्दर्भमा चाहिँ 78 कार्तिक महिनामा म त्यो विद्यालयमा प्रवेश गरेँ। जतिखेर त्यहाँ प्रवेश गर्दाखेरिको अवस्था यथार्थ विवरण भन्नुपर्दाखेरि चाहिँ त्यो विद्यालय एकदम एकदम चाहिँ कमजोर अवस्थाबाट चाहिँ सञ्चालन भइरहेको अवस्था मैले पाएँ। हुन त विद्यालय अब हाम्रो चाहिँ नेपालको परिवेशमा त्यस्ता विद्यालय धेरै होलान्, तैपनि म जुन ठाउँमा गएँ त्यो विद्यालयको अवस्था हेर्दाखेरि पनि बालबालिकाहरूको चाहिँ अब विद्यालयको कम्पाउन्ड नहुनु, त्यसपछि बालबालिकाहरूले पढ्ने कक्षा कोठामा बेन्च डेस्क बेन्च राम्रो नहुनु, अनि त्यसै गरी अब कक्षा कोठामा ढोका नहुनु, झ्याल नहुनु, अनि शौचालय गर्नको लागि चाहिँ अब चाहिँ टोयलेट नभएर बाहिर चाहिँ अन्यत्र चाहिँ बाहिरी वातावरणमा गएर विसर्जन गर्नुपर्ने अवस्थाहरू देख्दाखेरि ओहो म कुन कस्तो अवस्थाको विद्यालयमा आएछु भन्ने जस्तो एक मनले सोच्यो। फेरि अर्को मनले के सोच्यो भन्दा म आएँ त अब मैले त केही गर्नु पऱ्यो नि त, अर्काले गरेन भनेर अब त्यही अवस्थामा म चल्ने होइन, अब मैले त केही गर्नुपर्छ भन्ने मैले चाहिँ अभिप्रायका साथ सबैभन्दा पहिला मैले त्यो विद्यालयको चाहिँ जुन बालबालिकाहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण विद्यालयको महत्त्वपूर्ण कुरा भने फोहोर मैला व्यवस्थापनको पाटो हो। त्यसको लागि मैले चाहिँ शौचालय निर्माणको लागि चाहिँ सबैभन्दा पहिलो चाहिँ शौचालय आवश्यक है भन्ने हिसाबले शौचालय निर्माण गर्ने लगाएँ। पहिलो सुरुको काम मेरो त्यो भयो। दोस्रो काम अनि त्यो विद्यालय भवन चाहिँ एकदम जीर्ण भएर चाहिँ झर्ने अवस्था रहेछ, जुन भूगोलले गर्दाखेरि त्यो चौरको बनावटले गर्दाखेरि। अनि त्यसलाई उस वाल मेसिनरी वाल लगाएर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गरियो। अनि अर्को एउटा विद्यालय भनेको सरस्वतीको मन्दिर भन्ने गरिन्छ, तर सरस्वतीको मन्दिर देखिनँ मैले, नभइसकेपछि एउटा मन्दिर त स्थापना गर्नै पर्छ भन्ने हिसाबले मैले त्यहाँका स्थानीय अभिभावक विद्यालय व्यवस्थापन समितिको सहकार्यमा चाहिँ तपाईँहरूले आएर सहयोग गरिदिनुहोस्, निर्माण सामग्री विद्यालयले व्यवस्थापन गर्छ। अब रह्यो मन्दिर त बन्छ, अब त्यो भित्र राख्ने मूर्तिलाई पनि त केही रकम त चाहियो, त्यसको लागि म व्यक्तिगत रूपमा मेरो सहयोगमा म चाहिँ सरस्वती र महादेवको मन्दिर, गणेशको मन्दिर म आफै व्यवस्थापन गर्छु, यति काम गरौँ भनेपछि त्यहाँका अभिभावकहरू अनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका सदस्यहरूले यति राम्रो कुरा गर्नुभयो सरले, ल ठिक छ, हामी के गर्नुपर्छ हामी तयार छौँ, तपाईँले भनेअनुसार हामी काम गर्छौँ भन्नुभयो। जसले गर्दा हामीले सरस्वतीको मन्दिर पनि निर्माण गऱ्यौँ लगत्तै। अनि अब प्रभाव भइसकेपछि त्यहाँ चाहिँ अनि नगरपालिकासँग समन्वय गरेर शिक्षा विकास महाशाखामा गएर बुझ्दाखेरि केही रकम 2 लाख रुपियाँ पैसा चाहिँ फर्निचरको लागि दिन सकिने अवस्था रहेछ। मैले अनि त्यहाँ महाशाखा सरहरूसँग बुझ्दाखेरि अनि उहाँहरूले चाहिँ ठिक छ ल तपाईँको विद्यालयमा त्यो अवस्था हो भने ल हामी 2 लाख रुपियाँ पैसा हालिदिन्छौँ, कमसेकम डेस्क बेन्च कति सकिन्छ अहिले तपाईँहरूले त्यति पैसाले पनि मेकअप गर्नुहोस् भन्ने कुरा भयो। अनि त्यो भएपछि मैले डेस्क बेन्च त बनाउला, फेरि झ्याल ढोका थिएन त्यो स्कुलमा, झ्याल ढोकै थिएन, नभइसकेपछि ढोकै नभएको विद्यालय अनि कसरी सञ्चालन गर्ने? अब हामीले त्यहाँ चाहिँ अब जस्तो व्हाइट बोर्ड राख्यौँ, अनि त्यो व्हाइट बोर्ड राख्यो, अब चाहिँ दिनभरि चाहिँ अब कम्पाउन्ड नभएपछि त कक्षा कोठा पनि खुल्ला, कम्पाउन्ड पनि छैन, नभइसकेपछि त त्यहाँ त गोठा लाउने बालबालिका, बाख्रा चराउनेहरू यताउति हुँदाखेरि कसैले ढुङ्गाले हानिदिने, कसैले गुलेलीले हानिदिने, त्यो गर्दाखेरि त त्यहाँको संरचना त बिग्रिने अवस्था भयो। अनि मैले यसो सोचेँ, अब त्यो पैसाले डेस्क बेन्च बरु थोरै बनाउने, बरु त्यहाँको स्थानीय चाहिँ अब जुन काठपातहरूबाट बरु के सकिन्छ, गाउँलेहरूको सहयोगबाट चाहिँ के सकिन्छ बसाइ व्यवस्थापन गर्न, त्यो व्यवस्था गर्ने पहिलो काम चाहिँ हामीले झ्याल ढोका चाहिँ हाल्नुपर्छ है भन्ने हिसाबले चाहिँ मैले त्यही 2 लाखभित्रबाट 18वटा बेन्ची र अनि 7वटा ढोका, 7वटै कोठामा ढोका थिएन, त्यसमा 7वटा ढोका हाल्न लगाएँ। त्यसले गर्दाखेरि अनि अब मन्दिर पनि भयो, शौचालय पनि भयो, झ्याल ढोका पनि भयो, अब विद्यालय हो है भन्ने कुरा चाहिँ अलिकति देख्न आयो। अनि त्यसो हुँदाखेरि पनि अझ अनि एउटा चाहिँ कोरियन सरकारले चाहिँ सहयोगमा चाहिँ 7वटा कोठाको भवन बनेको रहेछ, जुन ढोका नभएको भवन बनेको रहेछ, ढोका रहेनछ। अब त्यहाँ विगत के के भयो त्यो त मलाई थाहा भएन, तैपनि अब जे छ मौजुदा अवस्थालाई सुधार्ने हो नि त, विगतमा के हो भनेर कसलाई खोज्न जाने, त्यो त समाधानको बाटो छैन। त्यो भइसकेपछि मैले त्यहाँ बुझ्दाखेरि चाहिँ पहिला निर्माण भएको अनि त्यो ढोकासम्म चाहिँ हाल्ने समयमा चाहिँ अब त्यही त हो नि, विद्यालय प्रशासन, त्यसपछि समिति अलिकति तदारुकता साथ नलागिदिनाले चाहिँ त्यो अवस्था भएको रहेछ। त्यो भइसकेपछि त्यो झ्याल ढोका अनि ढोका हालियो। अनि झ्यालको लागि के गर्ने त भन्ने कुरा भयो। अनि झ्यालको लागि पनि के गरिएको रहेछ भन्दाखेरि पुरानो झ्यालहरू जुन खापाहरू के अरे चौकसहरू त्यही हालेको, खापाहरू झिकेर थुप्रो लगाएर फ्याँकिराखेको रहेछ। अनि गएर स्टोरमा गएर यसो हेरेको, त्यो त झ्यालको लागि झ्याल लाउन र खोल्नलाई भइसकेपछि त अब त्यो थुप्रो लगाएर राखेर त उपलब्धि छैन, ढोका त भयो झ्याल छैन, झ्यालबाट चाहिँ पनि त समस्या त हुन्छ भन्ने हिसाबले झ्याल पनि त्यही पुरानो झ्यालहरूबाट हाल्न लगाइयो। अनि त्यति भइसकेपछि फेरि भवनको एकदम होचो रहेछ त्यो, एकदम त्यो जस्ताको छानो, अनि त्यो भित्र बसेर त उकुस मुकुस अवस्थामा चाहिँ बच्चाहरूलाई पढाउनु पर्ने, त्यहाँ शिक्षक उभिएर पढाउँछन्, आफ्नो ठाउँ रह्यो, उसले 1 घन्टे एउटा कक्षामा पढाउनुहुन्छ, अनि अर्को कक्षामा जाँदाखेरि त शिक्षक त केही ऊ हुन पायो नि, बाहिर निस्केर उसले त यसो बाहिरी वातावरणको प्राकृतिक हावा खान पायो नि, तर बच्चाहरूले त त्यो अवस्था छैन, भित्र बस है भन्या हुन्छ। अनि बच्चाहरू भित्र बसिराखेको छ, गर्मी भएको छ, छटपट्टि भएको छ, बच्चाहरू उठ्ने र बस्ने भएको छ, उनीहरू बेन्च छोडेर भुइँमा बस्ने पनि अवस्था भयो। किन भन्दा सिमेन्टीको चिसो भुइँ हुन्छ, चिसोमा बस्दाखेरि के राहत हुन्छ भने त्यसरी बस्ने गरेको देखेँ। त्यो भएपछि मैले 1 नम्बर वडा कार्यालयको अध्यक्ष हाम्रो सबिन नेउपाने अध्यक्षज्यूलाई, अब मेरो सहोदर साथी, सँगै खाइखेली हुर्केको साथी, लौ न साथी के गर्ने, यस्तो अवस्थामा त मैले विद्यालय कसरी चलाउने, बच्चाहरूलाई कसरी पढाउने, त्यो बच्चाले कसरी पढ्छ त्यो अवस्थामा, त्यो माहौलमा त विद्यार्थीले पढ्न सक्दैन। शिक्षकहरू पनि के भन्नुहुन्थ्यो, अब यो चैत वैशाख यही बेलाको समय हुन्थ्यो, एकदम घाम चर्को भएपछि अब शिक्षक पनि उफ्री र फाफ्री गर्ने, अब बाहिर निस्किरहने, अब त्यो शिक्षक त बाहिर निस्कियो तर बच्चा त निस्किन पाएन, अब बच्चा भित्रै छटपटिएको अवस्था छ, शिक्षक बाहिर निस्किरहेको छ भने त्यो अवस्थामा त बच्चाले पढ्ने अवस्था त बनेन। त्यो भएपछि मैले वडा अध्यक्षलाई भने, वडा सदस्यहरूलाई पनि सोधेँ, के हो त यो, तपाईँहरूको दायित्व होइन यो, तपाईँहरूले गर्नुपर्ने होइन, विद्यालयमा त्यस्तो अवस्थामा विद्यार्थी पढ्छ भने त त्यो त तपाईँहरूको त ऊ होइन होला नि, जनप्रतिनिधिको त दायित्व त्यो होइन होला नि त भनिसकेपछि वडा अध्यक्षले ठिक छ, अब आउने बजेटमा म पैसा हालिदिन्छु अनि त्यसपछि काम गर्नु भन्नुभयो। अनि त्यसपछि वडा अध्यक्षले चाहिँ वडाको बजेटबाट 12 लाख रुपियाँ पैसा हालिदिनु भयो। 12 लाख हालेपछि अब के गर्ने भन्ने कुरा भयो। अनि यसो बुझ्दाखेरि अब फेरि बाटोको पनि अलिकति विद्यालयसम्म आउने वातावरण बाटो हो नि त पहिलो कुरो, बाटो पनि भएन भने त कसो गर्ने भनेर अनि हामीले त्यो 12 लाखलाई 7 लाख रुपियाँ त्यो भवन मर्मत गर्ने, छाना बढाउने, त्यसलाई मेन्टेन गर्ने, रङरोगन गर्ने भनेर 7 लाख रुपियाँ एकापट्टि छुट्यायौँ। अर्कोपट्टि 5 लाख रुपियाँ बाटो आउनको लागि, जस्तो अब निर्माण सामग्रीदेखि लिएर हरेक कुरा विद्यालयमा प्रवेश गर्दै गर्दा शिक्षकहरू साथीहरू घर स्कुल आउनु पर्यो। अनि त्यसपछि विद्यालयमा चाहिने त्यो अब जुन पौष्टिक सामग्री, के अरे पौष्टिक भन्दा नि यो दिवा खाजाका सामानहरू ल्याउनु पर्ने कुराहरू, अब अटोमा त्यो सामान ल्यायो, अटो माथि नै बस्नुपर्ने, तल आउने अवस्था नभइसकेपछि त त्यो सामान त ढुवानी गर्नुपर्ने समस्या हुने आदि इत्यादि गर्दाखेरि 5 लाख रुपियाँ चाहिँ बाटोमा हालौँ भन्ने हिसाबले कुराकानी भयो। त्यो भएपछि उहाँहरूले ल त्यसै गरी गरौँ न त भनेर चाहिँ 7 लाख रुपियाँमा चाहिँ भवनको चाहिँ तल चाहिँ छाना, पुरानो छाना भत्काएर त्यसलाई माथि उचालेर अनि जे होस् दायाँ बायाँबाट चाहिँ अगाडिको झ्याल पछाडिको झ्यालबाट हावा जावत गर्न सक्ने वातावरण निर्माण गऱ्यौँ। सँगै अनि मैले के पनि गरेँ भन्दा चाहिँ कक्षा कोठामा एउटा एउटा भने नि फाइन हाल्यौँ न त भन्ने हिसाबले अनि अब हामीले आन्तरिक स्रोतबाट थोरै पैसा हामीले चाहिँ सङ्कलन गऱ्यौँ। अनि त्यो आन्तरिक स्रोतबाट चाहिँ प्रत्येक कोठामा चाहिँ एउटा एउटा सिलिङ फ्यान त अलि महँगो पर्ने, अनि हामीले चाहिँ त्यो जुन वाल फ्यान जस्तो गरेर माथि झुन्ड्याइदिएर ठ्याक्कै एउटा फ्यान एउटा एउटा फ्यान राखिदियौँ। त्यो फ्यानले गर्दाखेरि कमसेकम बच्चालाई धेरै राहत भयो। त्यति गरिसकेपछि अब चाहिँ विद्यालयको एउटा स्वरूप देखा पर्यो है, अब चाहिँ केही भयो भन्ने महसुस भयो। अनि त्यसपछि हामीले पोहोरको साल सामाजिक विकास मन्त्रालयबाट हामीलाई यो शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 8 लाख रुपियाँ रकम पर्यो। विभिन्न माध्यमबाट हामीले सहकार्य गरेर जाँदाखेरि त्यो रकम पार्न सफल भयौँ, जसले गर्दाखेरि त्यो 8 लाख रुपियाँले हामीले अब विद्यालयमा एउटा कम्प्युटर त चाहिन्छ नि। विद्यालय एउटा चाहिँ अहिलेको आधुनिक युगमा विद्यालयको चाहिँ हरेक गतिविधिहरू सञ्चालन गर्न, विद्यालयका चाहिँ बाट चाहिँ हामीले पठाउनु पर्ने कागजातहरू, अफिसियली कागजपत्रहरू, अनि त्यसपछि बालबालिकाहरूको जन्मदर्ताको रेकर्ड राख्ने कुराहरू, त्यसो भए इमिस अहिले चाहिँ अब चाहिँ इमिसमा चाहिँ बच्चाहरूको चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने कुराहरू, यी सबै कुराहरू आइराखेको अवस्थामा अब मैले चाहिँ अब एउटा कम्प्युटर चाहिँ आवश्यक छ है। त्यो कम्प्युटर भयो भने कमसेकम एक थान मात्र कम्प्युटर भयो भने र एउटा प्रिन्टर भयो भने बालबालिकाको आवश्यक कुराहरू चाहिँ हामीले फोटोकपी गरेर पठाइदिनु पर्ने, जस्तो अब भर्ना गर्न आउँछन्, जन्मदर्ता बोकेर आउनुहुन्छ, सक्कलै बोकेर आउनुहुन्छ, सक्कल त राख्ने कुरा भएन, त्यसलाई फोटोकपी गरेर त पठाइदिनु पऱ्यो नि त भन्ने हिसाबले हामीले एक थान प्रिन्टर अनि एक थान कम्प्युटर हामीले राख्यौँ। त्यो भएपछि अब चाहिँ अझ हामी प्रविधिमा पनि छिर्यौँ। त्यसले गर्दाखेरि अनि फेरि त्यही 8 लाख रुपियाँ पैसा पर्ने बित्तिकै फेरि हामीले अब डिजिटल तिर चाहिँ हामी उन्मुख हुनुपर्छ। गाउँका बच्चाहरूले चाहिँ के चाहिँ के अरे स्मार्ट बोर्ड, स्मार्ट टिभी देख्नै नपाउने त होइन नि त, तिनीहरूलाई पनि त हामीले चाहिँ ती कुराहरूबाट त पर राख्ने होइन, नजिक पुर्याउनु पर्छ भन्ने हिसाबले हामीले पोहोर साल डिजिटल माध्यमबाट पढाउनुपर्छ भनेर कक्षा 6 र 7 मा, 7 र 8 मा हामीले दुईवटा स्मार्ट बोर्ड अनि इसिडी कक्षामा एउटा स्मार्ट टिभी अनि त्यसै गरेर अनि त्यही कम्प्युटर भइहाल्यो, प्रिन्टर भइहाल्यो, अनि यी कुराहरू हामीले जोडेपछि र अनि त्यो जुन 7 लाखले हामीले जुन भवनको मेन्टेनेन्स गऱ्यौँ त्यो भएपछि र बेन्चहरू पनि केही मात्रामा त्यही 17-18वटा बेन्च अगाडि हामीले चाहिँ जोड्यौँ। त्यसले गर्दाखेरि त्यहाँ भएको पुराना बेन्चहरूलाई पनि मर्मत सम्भार गरेर कमसेकम बच्चाहरूलाई सहज रूपमा चाहिँ पहिलाको भन्दा तुलनात्मक रूपमा सहज हिसाबले बस्न सक्ने वातावरण त्यहाँसम्म पुर्याइयो। अब अहिलेको मौजुदा अवस्था हेर्ने हो भने अब अझ पनि हामी चाहिँ विद्यालयलाई अझ परिष्कृत गर्दै अझ विकासोन्मुख बनाउँदै र बच्चाहरूको चाहिँ गुण पढाइलाई चाहिँ सहज रूपमा उ गर्नको लागि भनेर अब अहिले फेरि हामीले चाहिँ सामाजिक विकास कार्यालय अन्तर्गत 5 लाख रुपियाँ इसिडी कक्षा कोठा व्यवस्थापन भनेर 5 लाख रुपियाँ रकम परेको छ। उपमहानगरपालिकाबाट शिक्षा विकास महाशाखा अन्तर्गत रहेर हामीले 6.5 लाख रुपियाँ आइसिटीको कार्यक्रम पारेका छौँ। त्यो कार्यक्रम पनि हामी गर्ने क्रममै छौँ, हाम्रो सकिएको छैन त्यो पनि। भन्दै जाँदा गर्दै भन्दै जाँदाखेरि अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि त्यो जुन अवस्था म सेवा चाहिँ गर्न प्रवेश गरेँ त्यो अवस्था हेर्दाखेरि अहिले 100% सम्पन्न भइसक्यो त म भन्दिनँ, केही हदसम्म मैले चाहिँ सन्तोक मान्नुपर्ने र कसैले देख्दाखेरि पनि गरेको छ है भन्न सक्ने चाहिँ ठाउँ चाहिँ मैले बनाएको छु।
त्यो स्कुललाई कस्तो बनाउने योजना छ सर तपाईँको?
अब अझै गर्नुपर्ने चाहिँ अब तत्कालै गर्नुपर्ने अवस्था चाहिँ के के छन् भन्दा जस्तो अब हामीलाई जस्तो कक्षा 8 सम्म पढाइ हुने भइसकेपछि 6, 7, 8 अथवा 6, 7, 8 का विद्यार्थीहरूको लागि त अब छुट्टै साइन्स ल्याबको आवश्यक पर्छ, त्यो पुरा गर्नु छ एउटा। अर्को अब कम्प्युटर ल्याबकै रूपमा कम्प्युटरको पनि एउटा कम्प्युटर अफिसमा भएर मात्र पुगेन, कमसेकम बालबालिकाको हातमा पनि त किबोर्डमा गएर यसो थिच्न सक्ने र कम्प्युटर अन अफ गर्न सक्ने मात्रै बनाउन सक्यो भने पनि बच्चाहरू त कमसेकम लाभान्वित हुन्थे। एउटा कम्प्युटर ल्याबको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसै गरी अब भवन पनि पूर्ण रूपमा बनाउन सकेको छैन। हामीले चाहिँ डिएलपिआईले निर्माण गरिदिएको तीन कोठे भवनलाई हामीले पार्टेसन गरेर कक्षा कोठा चलाउनु पर्ने अवस्थाहरू छन् भने त्यो हुनाले चाहिँ कक्षा कोठा पनि हामीलाई कम्तीमा पनि 4वटा कक्षा कोठा चाहिँ थप्न पाइयो भने, 4वटा कोठाको एउटा बिल्डिङ थप्न पाइयो भने चाहिँ अलि सहज रूपमा एउटा छुट्टै साइन्स ल्याब, एउटा छुट्टै कम्प्युटर ल्याब, एउटा छुट्टै पुस्तकालय अथवा लाइब्रेरी निर्माण गर्न सक्यो भने बच्चाहरूले खाली समयमा गएर चाहिँ कम्प्युटर सिक्न पाउँथे, खाली समय गएर पुस्तकालयमा गएर किताब हेर्न पाउँथे, खाली समयमा गएर उनीहरूले चाहिँ साइन्स ल्याबमा चाहिँ प्रयोगात्मक कार्यहरू गर्न पाउँथे, ती कुराहरू छन्। अनि अर्को कुरा के पनि छ भन्दा बालबालिकाहरूलाई खेल्ने चौर एकदम एकदम साँघुरो अवस्थामा छ। बच्चाहरूलाई हामीले खेल्न पनि दिएनौँ भने खेल्न त पाइँदैन त्यो स्कुलमा, हामी किन जाने त्यो स्कुलमा भन्ने विद्यार्थीहरू पनि हामी देख्छौँ काहीँ। त्यो हुँदाखेरि कमसेकम त्यो चौरलाई अलि राम्रो व्यवस्थापन गरेर चाहिँ साना साना बलहरू बच्चाहरूले खेल्न सक्ने साना साना बलहरू चाहिँ व्यवस्थापन गर्ने, चौरको व्यवस्थापन गरिदिनु पायो भने बलहरू लगेर यसो खेल्न पाउँथे, त्यो गर्न पनि बाँकी नै छ। अनि अर्को कुरा मलाई चाहिँ एकदम मनमा खड्किरहेको कुरा के छ भन्दा हाम्रो त्यहाँका बालबालिकाहरू मैले 78 सालमा 22 जना विद्यार्थीहरूले चाहिँ 8 कक्षाको परीक्षा उत्तीर्ण गरे। ती बालबालिकाहरू पढ्न गए कि गएनन् भनेर मैले खोजी नीति गर्दाखेरि एका दुईटा दुई चारजना बच्चाहरू मात्रै 9 कक्षामा भर्ना हुनको लागि हेटौँडाको जुन सिद्धार्थ, हाम्रो अमर स्कुल, चाइना क्वार्टरको अमर स्कुल हाम्रो 1 नम्बरकै, त्यसपछि उता बसामाडीको महेन्द्र किरण मावि त्यहाँ गएको पाइयो। एका दुईका दुई चारजना मात्रै गएको पायो। अरू विद्यार्थीहरू कहाँ गए त भन्दाखेरि घर घरमै बाख्रा चराउनेदेखि लिएर घराइसी काममा चाहिँ बसिरहेको पाएँ। अनि मैले सोधेँ, भाइ बहिनीहरू तिमीहरू किन पढ्न नगएको त, 9मा भर्ना गर्नुपर्छ नि, केले रोक्यो तिमीहरूलाई भन्दाखेरि सर हामीलाई त नपढाउने रे बाले भनेर भन्यो। अनि किन के भयो त्यस्तो त भन्दा अब बजार गएर पढ्न सक्दैन, अब यहाँबाट जान पनि गाह्रो हुने, पैसा पनि खर्च धेरै लाग्छ, जान आउन पनि गाह्रो भने जस्तो कुराहरू गरे। अनि मैले यो कुरालाई यसो मनन गर्दाखेरि कमसेकम चाहिँ 8 चलिरहेको विद्यालय छ भने 9 र 10 किन नचलाउने, 9 र 10 कमसेकम चलाइदियो भने एकतिर त बालबालिकाहरू जस्तो अब केटाको तुलना चाहिँ छात्रा विद्यार्थीको तुलना, छात्र विद्यार्थीको तुलनामा छात्रा विद्यार्थीको त अझ कारुणिक अवस्था। किन भन्दा अब पढ्न नगइसकेपछि त बाख्रा गोठालो अथवा केही घराइसी काम गर्नुपर्ने र फेरि अहिले चाहिँ हरेकको घर घरमा एन्ड्रोइड मोबाइल, घर घरमा नेट घर घरमा पुगेको छ। अनि मोबाइल हेरेर दिनभरि बसिया छ। अनि त्यो बच्चाले आज एकसँग कुरा गर्यो, भोलि अर्कोसँग कुरा गर्यो, कुरा गर्दै गर्दै जाँदाखेरि अब त्यही बच्चाहरू कहाँ गयो त भन्दाखेरि बिहे गरेर गयो भन्ने, पहिला गयो भन्ने शब्दले चाहिँ बच्चाहरूले भनेको देख्दाखेरि चाहिँ कमसेकम 9 र 10 पढाउनु पाइयो भने। र फेरि सँगसँगै त्यो बेला के पनि थियो भने बालमैत्री वडा घोषणाका कुराहरू, बालमैत्री नगर घोषणाका कुराहरू आएका थिए। अनि मैले त्यहाँ चाहिँ के भने त भन्दा वडा अध्यक्षलाई गएर, ए साथी, वडा अध्यक्षज्यूलाई मैले साथीकै रूपमा लिने गरेको छु, अनि उसलाई चाहिँ मैले वडा अध्यक्षज्यू भन्नु भनेको, ए साथी के गर्ने, बच्चाहरू यो 20-22 जना बच्चाहरू प्रत्येक वर्ष चाहिँ पास आउट भएर जान्छन्, ती विद्यार्थीहरू कहीँ गएर भर्ना गर्दैनन्, कमसेकम 9 र 10 यहीँ चलाउन होला। नेतृत्वको हिसाबले भोलि मभन्दा माथिल्लो निकाय योग्यता क्षमताका मान्छे आउनु होला, दिउँला, म सहजै स्वीकार गरेर कसले गर्ने उहाँलाई म दिउँला, तर स्कुल त बढाउन, कक्षा कोठा त बढाउन, 9, 10 गरौँ। त्यो भइदियो भने त कमसेकम त्यो बालविवाहको दर पनि केही कम हुन्थ्यो, बालविवाहको दर पनि कम हुने सँगसँगै कमसेकम एसईसम्मको पढाइ त उनीहरूले पुरा गर्थे नि। त्यो हुँदाखेरि 11, 12 पढ्ने हकमा त विद्यार्थीहरू मेच्योर पनि हुन्थे, 19-20 वर्षको पुगिसक्थे। त्यो भइसकेपछि त उनीहरूले बजारमा बसेर कहीँ कतै यसो काम गरेर 5-7 हजार मात्रै किन नहोस् कमाएर चाहिँ आफ्नो पढाइको लागि आफै खर्च गर्न सक्ने बन्छन्, त्यतिसम्म त गरौँ न भनेर चाहिँ कुरा राखियो। त्यो हुँदाखेरि वडामा पनि आएर चाहिँ छलफल भयो, मेयर उपमेयर लगायतका सबैसँग बसेर छलफल भयो, गर्ने गर्ने भन्ने कुराहरू चाहिँ आश्वासन चाहिँ पाइयो, तर हुन सकेन। अब फेरि त्यो किन त्यसो भन्दाखेरि, त्यो किन हुन नसके भन्दाखेरि अब विद्यालय व्यवस्थापन विद्यालयले मात्रै चासो देखाएर नहुने रहेछ, त्यहाँ कमसेकम अभिभावकले पनि त त्यो आवश्यकता महसुस गरिदिएको भए अलिकति प्लस हामीलाई सपोर्ट हुन्थ्यो, जसका कारण त्यो सफल हुन्थ्यो होला। त्यो पनि हुन सक्ने अवस्था भएन। त्यो हुँदाखेरि 9, 10 चलाउन सक्ने अवस्थासम्म मेरो त्यो आकाङ्क्षा त्यहाँसम्म थियो, तर हुन सकेन, अवस्था त्यो छ।
जस्तो तपाईँ त त्यो भेगमै हुनुहुन्छ, त्यही भेगको विद्यालयको प्रभाव हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिका बालमैत्री घोषणा भइसकेको छ।
हजुर,
अहिले त्यो क्षेत्रमा चाहिँ पहिलाको जस्तै छ कि जस्तो बाल विवाहको दर चाहिँ कम भएको छ कि कस्तो छ?
अब बाल विवाहको दर मैले अघि भनिहालेँ, 8 कक्षा सम्मको पढाइ उनीहरूको अन्तिम पढाइ हुने गर्यो, जसका कारण बाल विवाहलाई त्यसले अलिकति प्रश्रय दिएकै अवस्था हो। तर पनि अब अलि अर्को कुरा के पनि छ त भन्दा जब हाम्रो 1 नम्बर वडा बाल मैत्री वडा घोषणा भयो तत्पश्चात गाउँमा प्रचार प्रसार भए, विद्यालयले पनि चाहिँ बाल क्लबहरू, बाल समूहहरू निर्माण गर्यो। गाउँ गाउँमा चाहिँ बाल समूहको चाहिँ विभिन्न कार्यक्रमहरू पनि हामी सञ्चालन गऱ्यौँ, जसले गर्दाखेरि अभिभावकमा ए अब हामीले चाहिँ त्यसो गर्न नहुने रहेछ है, आफ्नो बच्चाहरूको चाहिँ सुरक्षा कहाँबाट गर्ने त भन्दा सबैभन्दा सुरक्षित बाटो भनेको विद्यालय रहेछ, पढाइ रहेछ। त्यो भावनाले 8 कक्षा मात्रै हाम्रो बच्चाको पढाइ होइन है, अब 9 र 10 पनि पढाउनुपर्छ होला। यहाँ विद्यालय नहोला, नजिकको विद्यालय त केही दूरीमा भए तापनि त्यहाँसम्म पनि हामीले पुर्याएर विद्यार्थीहरूलाई पढाउनु पर्छ भन्ने उनीहरूको पनि केही बुझाइ भएको कारणले होला। अहिले चाहिँ अब त्यो एका दुईका एकजना दुईजना कोही कोहीको चाहिँ अब विवाह गरेर गयो भन्ने कुराहरू सुनिन्छ केटीहरूको हकमा चाहिँ। अब केटा अथवा छात्र विद्यार्थीहरूको हकमा चाहिँ त्यस्तो छैन। र अहिले चाहिँ जुन अगाडिको अवस्थाहरूभन्दा अहिले केही न केही सुध्रिएको अवस्था चाहिँ छ।
अन्त्यमा जस्तो हामीलाई हेरिरहनु भएको दर्शकलाई, कालिका आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकलाई, यस विद्यालयका शुभचिन्तक र यस विद्यालयसँग सम्बन्धित व्यक्ति र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म विद्यालयको एउटा अहिले प्रशासनिक हिसाबले प्रहरको जिम्मेवारी बोध गर्दै गर्दा म चाहिँ के भन्छु भने बालबालिकाहरूलाई विद्यालयसम्म अभिभावकले चाहिँ पुर्याउने माध्यम चाहिँ बनिदिनुपर्छ, ताकि त्यो बच्चाहरू विद्यालय पुगे कि पुगेनन् भन्ने कुरा अभिभावकको चासोको विषय बन्नुपर्छ। त्यसपछि अब अभिभावक त्यहाँ निरक्षर छैनन्, केही न केही साक्षरता हासिल गरेका छन् र केही केही बुझेका पनि छन्। त्यसो हुनाले विद्यालयमा आएर सधैँ दिन आउनु पर्दैन, बेला बखतमा आइदिएर विद्यालयको अवस्था के छ, पढाइको अवस्था के छ, पढाइ कुन रूपमा चलिरहेको छ, बालबालिकाहरूले कसरी चाहिँ विद्यालय कक्षा कोठामा बस्ने व्यवस्था भइराखेको छ भन्ने कुराहरू चाहिँ अभिभावकहरूले हेरिदिनु भयो भने र देखिएको कमी कमजोरीलाई चाहिँ प्रशासन समक्ष आएर यस्तो रहेछ, यो कुरा चाहिँ यसरी सुधार्न पाए के हुन्थ्यो त भन्ने खालको चाहिँ एउटा सल्लाह सुझाव दिनुभयो भने मलाई पनि केही गरौँ भन्ने हौसला चाहिँ बढ्थ्यो। प्लस त्यति मात्रै नभएर चाहिँ हाम्रो एउटा विद्यालय अलिकति मैले कथाकै रूपमा मैले चाहिँ विद्यालयको चाहिँ विगतदेखि हालसम्मको कुराहरू गरिराख्दाखेरि त्यो विद्यालयमा धेरै नै अझै पनि धेरै कुराहरू गर्नु आवश्यक छ। त्यो भावनाले त्यो विद्यालयले मात्रै सम्भावना नहुन पनि सक्छ। त्यो भावनाले यस्तै मिडिया मार्फत त्यो सम्बन्धित ठाउँमै गएर वस्तुस्थिति अहिले यहाँ भनिरहेको कुराहरू पनि मैले सबै कुरा नपुर्या हुन सक्छु, भन्दै गर्दाखेरि नपुगे हुनसक्छ। यस्ता मिडियाले पनि गएर प्रत्यक्ष त्यो चाहिँ विद्यालयको चाहिँ वस्तुस्थिति चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ गएर चाहिँ निरीक्षण गरिदिनु भयो भने ए हेटौँडा 1 नम्बर वडाको कालिका विद्यालय यसरी चलिरहेको छ है, यो अवस्था छ है, यसको चाहिँ विद्यालयको चाहिँ वरिपरिको चाहिँ जुन वातावरण यस्तो किसिमको छ है भन्ने चाहिँ भइदिँदाखेरि अझ अभिभावकलाई पनि अलिकति चासोको रूपमा रहने, त्यसपछि सरकारवाला निकायहरूले पनि अलिकति चाहिँ सूक्ष्म रूपमा उनीहरू त्यो विद्यालयको आवश्यकतालाई महसुस गरिदिने, त्यसै गरी विद्यालयको चाहिँ पठन पाठनको अवस्था हेरेर अभिभावक, त्यसपछि सरकारवाला निकाय र अनि यस्तै मिडियाको मार्फतबाट चाहिँ सबै जनस्तरबाट सबैतिरबाट चाहिँ अलिकति चासोको रूपमा हेरिदिनु भयो भने त्यहाँ नपुगेका कुराहरू थप्न र भएका कुराहरूलाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि थप टेवा पुग्थ्यो कि भन्ने मेरो चाहिँ अभिप्राय हो। र सँगसँगै त्यो विद्यालयप्रति सबैले माया सद्भाव चाहिँ राखिदिनु भयो र आवश्यक चाहिँ आवश्यकताहरूलाई चाहिँ परै बसेर भए पनि यस्तो हो है, यस्तो त्यो विद्यालय यस्तो छ है भनेर भनिदिनु भयो भने त्यो विद्यालय सुधार गर्नको लागि मलाई पनि सजिलो हुन्थ्यो, विद्यालय परिवारलाई पनि सजिलो हुन्थ्यो। र सँगसँगै त्यो एउटा हेटौँडा 1 नम्बर वडा भइकन पनि त्यो अवस्थाबाट चाहिँ विद्यार्थीले चाहिँ सहज रूपमा चाहिँ पठन पाठन गर्ने मौका पाउँथे, जसले गर्दाखेरि बालबालिकाको भविष्य राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
कालिका आधारभूत विद्यालयको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म आएर आफ्नो विद्यालयको बारेमा र अहिले आजसम्म मैले चाहिँ शिक्षण पेसामा लागिरहँदाखेरि विगतदेखि हालसम्म आएर के के चाहिँ गर्न सफल भएँ अथवा असफल भएँ, कहाँ पुगेँ, कसो गरेँ भन्ने कुराहरूको बारेमा मिडिया मार्फत यहाँहरूले चाहिँ मेरो चाहिँ आन्तरिक कुरा, बाह्य कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि मुरीभरि धन्यवाद। नमस्कार।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।